राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सभामुख देवराज घिमिरेले संसदीय मर्यादा र परम्परा विपरीत संसदको बैठक सञ्चालन गरेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाउन नसकेको बताएका हुन्। उनले संसदीय मर्यादा परम्परामा कुनै पनि एक संसदले उठेर असहमति जनाइरहेका बेलामा संसद अवरुद्ध रहेको बताएका हुन्। भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखेर आफ्नो आवाज उठाइरहेको बेलामा उनीहरूलाई वार्ता संवादमा ल्याउने र समाधानतर्फ लैजाने प्रयास सभामुखले गर्नुपर्नेमा जबरजस्ती संसद भद्र गोल तरिकाले अघि बढाएको आरोप लगाएका छन्। संसद सही प्रकारले नचलेसम्म राप्रपाले बैठक बहिष्कार गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद जबरजस्त चलाउनु संसदीय व्यवस्थाकै लागि एउटा धब्बा भएको बताएका छन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। भिजिट भिसाको विषय छानबिन हुनुपर्छ भनेर आन्दोलन गर्दा जबरजस्ती संसद सुचारू गर्नु संसदीय व्यवस्थाकै लागि एउटा धब्बा भएको बताएका हुन्। उनले यसले कतै न कतै राजनैतिक दलहरूलाई भविष्यमा प्रश्न तेर्स्याउने जिकिर गरे। सदन चलाउने वातावरण बनाउने काम सरकारको भएको बताए। प्रमुख सचेतक परियारले सदन जनताप्रति उत्तरदायी हुन नसकेको आरोप लगाए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसद अवरोध हुँदा सरकारले आफ्ना कामहरू अघि बढाउने कुरा स्वाभाविक भएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले संसदमा यस्ता खेलहरू भइरहने र यस्तो कुरा आफूलाई नयाँ र नौलो नलागेको जिकिर गरे। यसभन्दा पहिला पनि संसदमा यस्ता खेल भइरहने गरेको बताए। देशमा भ्रष्टाचार व्याप्त भइरहेका बेला कुनै पनि सरकारले नियन्त्रण गर्न नसकेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशलाई बनाउने भए पुनः एकपटक नेकपा माओवादी केन्द्रलाई बहुमतको सरकार बनाउने गरी समर्थन गर्न आह्वान गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। माओवादी केन्द्रलाई सशक्त बनाउन आम नागरिकको सहयोग आवश्यक रहेको उनको भनाइ छ। उनले आवश्यकता परे जनसंघर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसंघर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्ने बताएका छन्। पछिल्लो समय पार्टीका कार्यक्रममा जनताको सहभागिता उल्लेख्य रहेको उनको भनाइ छ। उनले पार्टी प्रवेशको लहर पनि बढेको दावी गरे। भ्रष्टाचारीलाई रक्षा गर्न र भ्रष्टाचार गर्ने प्रक्रिया थप अघि बढाउन माओवादी केन्द्र नेतृत्वको सरकार ढालेको आरोप लगाएका छन्। उनले अहिलेको सरकार भ्रष्ट र निरङ्कुश सरकार रहेको जिकिर गरे। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले देश बनाउन पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्प नरहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देश बनाउनका लागि आफूहरूले अध्यक्ष दाहालको विकल्प नरहेको कुरा पनि पहिले नै बुझेको तर अहिले आएर जनताले पनि बुझेको बताएका छन्। उनले माओवादीको देश दौडाका क्रममा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू बाहेक अन्य पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि स्वागत गर्ने ज्ञापन पत्र दिने काम गरेको बताए। उनले अहिले जनता कंग्रेस र एमालेबाट अघाएको बताउँदै माओवादीलाई बाटो खाली भएको जिकिर गरे। उनले कंग्रेस प्रजातान्त्रिक सामन्तहरूको पार्टी भएको आरोप समेत लगाए। नेपाली कंग्रेसले वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धी 30 दिने प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धी 30 दिने प्रशिक्षण कार्यक्रमको शुभारम्भ गरिएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागका सभापति कल्याण गुरुङले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। पृथ्वी जोगाउन सबैको कर्तव्य भएको उनको भनाइ छ। विनाशलाई पर्खिनुभन्दा केही गरेर असर न्यूनीकरणका लागि पहल गर्न जरुरी रहेको र त्यही उद्देश्यबाट यो कार्यक्रम सुरु गरिएको उनको भनाइ छ। नेपालमा 30 वर्षभन्दा माथिका विवाहित जोडीमा 72% पुरुष र 67% महिलामा यौन दुर्बलता रहेको अध्ययनले देखाएको छ। सोमबार काठमाडौँमा सार्वजनिक गरिएको एक अध्ययनले 30 वर्षभन्दा माथिका विवाहित जोडीहरूमा यो समस्या बढिरहेको देखाएको हो। त्यसमा पनि 32 देखि 39 वर्ष उमेर समूहका मानिसहरूको संख्या बढिरहेको छ। नेपालमा 30 वर्ष माथिका विवाहित जोडीहरूमध्ये 73.7% यौन दुर्बलता रहेको अध्ययनले देखाएको छ। 30 वर्ष माथिका 72% पुरुषमा यौन दुर्बलताको समस्या रहेको छ भने 30 वर्षभन्दा माथिका 67% महिलाहरूमा यो समस्या देखिन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै भएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा भाग लिँदै अध्यक्ष केसीले यस्तो बताएका हुन्। उनले हरेक वर्ष 5 लाख नेपाली श्रम बजारका लागि तयार हुने भए पनि उनीहरूलाई रोजगारी दिने गरी बजेटमा कुनै कार्यक्रम समावेश नगरिएको बताएका छन्। रोजगारी सृजना गर्न सक्ने क्षेत्र कृषिमा अझै पनि सामन्ती भूस्वामित्व कायम रहेको भन्दै किसानको सट्टा भूमाफियालाई पोस्ने गरी बजेट ल्याइएको अध्यक्ष केसीको दावी छ। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले सरकारले घोषणा गरे बमोजिम छिट्टै भिजिट भिसासँग सम्बन्धित समस्या समाधानका लागि छानबिन समिति बनाउनु पर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा भाग लिँदै सांसद बस्नेतले 30 दिन भनिए पनि अब केही दिनभित्रै छानबिनको प्रक्रिया अघि बढाउन सरकारसँग आग्रह गरेका छन्। उनले भिजिट भिसाको विषय आम जनताको सरोकारको विषय बन्दै गएकाले सरकारले गरेको प्रतिबद्धता अनुसार तत्काल काम सुरु गर्नुपर्ने बताएका हुन्। उनले सरकारले लाखौं शिक्षकसँग प्रतिबद्धता गरे अनुसार असार 15 गतेभित्र शिक्षा विधेयक पारित गरिसक्नुपर्ने आवश्यकता औल्याउँदै कुनै पनि बहानामा जिम्मेवारीबाट नपन्छिन आग्रह गरे। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले चलचित्र र म्युजिक भिडियोमा धुम्रपान र मद्यपान गरेको दृश्यमा कडाई गर्न आवश्यक रहेको बताएका छन्। चलचित्र र म्युजिक भिडियोका दृश्यमा सुर्तीजन्य पदार्थको प्रयोग प्रभाव र कानूनी प्रावधानका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सोही अनुसार कार्यान्वयन हुनुपर्ने बताएका हुन्। उनले छिमेकी मुलुक भारतमा 2005मा सिनेमा हलमा चलचित्र सुरु हुनुभन्दा अघि नो स्मोकिङको श्लोक आएसँगै चलचित्र निर्माताहरूले चलचित्रका दृश्यहरूमा धुम्रपानको दृश्य राख्न छाडेको बताएका छन्। नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले आगामी बजेटले दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट संकेत गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा भाग लिँदै सांसद कार्कीले बजेटले निर्धारण गरेको प्राथमिकता र लक्ष्य उपयुक्त रहेको बताएका हुन्। उनले उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तारलाई बजेटले उद्देश्यमा राखेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हुनेलाई हुने र नहुनेलाई नहुने भन्ने अभियान सञ्चालन गर्न जरुरी रहेको बताएका छन्। सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा धार्मिक सांस्कृतिक पत्रकार समाज नेपालको सहकार्यमा आयोजित विकासका लागि संस्कृति विषयक विचार गोष्ठीमा मन्त्री पाण्डेले योजना निर्माणमा समयमा आउने वडा अध्यक्षदेखि भ्रातृ संस्थाको सदस्यले ल्याएको योजनामा पनि हुन्छ भन्ने परिपाटीका कारण योजना बनाउने भन्दा पनि माग्ने संस्कृति बढेको बताएका छन्। अगाडि हुँदा हुन्छ भनिदिने संस्कृतिका कारण योजना माग्ने पनि धोकामा रहने र हुन्छ भनेर वचन दिने व्यक्तिले पनि अनावश्यक बोझ बोकेर पनि टुङ्गोमा पुर्याउन नसक्दा राम्रो गरिरहे पनि नराम्रो हुने प्रवृत्ति बढेको उनको भनाइ छ। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल बोलिरहँदा बीचमै रोकेकी छिन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिइरहेका बेला अर्थमन्त्री पौडेललाई सचेतक थिङले रोक्दै नियमापत्ति गरेकी हुन्। उनले संसदभित्र नाराबाजीमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले मानव तस्करी लगायतका आपत्तिजनक शब्दहरू प्रयोग गरेको र वक्ता बोलिरहेको बेलामा अवरोध भएको भन्दै आपत्ति जनाएकी हुन्। उनले मानव तस्करी कसलाई भन्न खोजेको हो भन्दै त्यसको परिभाषा सदनमा स्पष्ट पार्न आग्रह गरिन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक, कार्यान्वयन योग्य र विश्वसनीय रहेको दावी गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री पौडेलले बजेट निर्माण सार्वभौम मान्यताका आधारमा गरिएको उल्लेख गर्दै चालु आर्थिक वर्षको तुलनामा बजेट आकार केवल 5.56% मात्र वृद्धि गरिएको बताएका छन्। उनले बजेटको आकार, बजेटको स्रोत, राजस्व परिचालन र अन्तर्राष्ट्रिय सहयोग परिचालन सबै यथार्थपरक रहेको बताएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्ने कुरा दोहोर्याएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनतालाई शिकार गरेर राज्यका संरचना बनाइरहेको भन्दै आपत्ति जनाउँदै राजसभा विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा रहेको बताएका छन्। राज्य कसको लागि र जनतालाई दुःख दिन बनाएका हौं भन्दै प्रश्न गरे। नेपालीलाई स्वदेशमा बस्न, खान र लगाउने व्यवस्था नगर्ने र जीविकोपार्जन गर्न विदेश जाने माथि ठग्ने राज्यको संरचना जवाबदेही हुनुपर्ने उनले बताए। यही असार 6 गतेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुने भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले असार 6 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर हुने जानकारी दिएका हुन्। साथै बैठकले विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको छ। उक्त प्रस्ताव उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले आगामी आर्थिक वर्षको बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको आरोप लगाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मन्त्री र नेताका बुबा आमाका नाममा तथा पार्टी र जनसंगठनका कार्यालय बनाउन अर्बौं बजेट बाँडिएको जिकिर गरे। दुर्गम जिल्लाहरूमा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकता बजेट नभएर जनता छटपटाइरहँदा त्यतातिर सरकारले ध्यान नदिएको आरोप लगाए। सांसद ज्वालाले कुनै प्रक्रिया पूरा नगरेका योजनाहरूमा मन्त्रीका आसेपासे दलाल र बिचौलियाहरूले हालेमुहाली गरेको टिप्पणी गरे। साथै उनले केन्द्र सरकारमा 3 करोड भन्दा माथिका योजना छनौट गर्ने योजना आयोगको निर्देशनलाई पनि धज्जी उडाइएको बताउँदै बजेट छरपष्ट रूपमा वितरण गरिएको बताए। नेकपा एमालेका सांसद पदम गिरीले सरकारले अनुशासनको सीमाभित्र रहेर बजेट ल्याएको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्रिय योजना आयोगले दिएको बजेटको सीमालाई सरकारले क्रम गर्ने काम नगरेको जिकिर गरे। उनले अनुशासनले भोलिका दिनहरूमा योजनालाई कार्यान्वयन गर्ने पुँजीगत खर्च बढाएर परिणाममुखी बनाउने र उत्पादनमुखी बनाउन सकिन्छ भन्ने कुरामा विश्वास दिलाएको जिकिर गरे। उनले विगतमा आयोजना छनौट गर्दा गरिने लोकरिझ्याइको कामले 18,000 आयोजनाहरूलाई समयमा कार्यान्वयन गर्न नसकिएको बताए। हिरा तथा बहुमूल्य पत्थरलाई मूल्य अभिवृद्धि कर नलाग्ने वस्तुको सूचीबाट हटाइएको र सुनमा विलासिता र कर लगाइएको भन्दै नेपाल रत्न तथा आभूषण संघले आपत्ति जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटका क्रममा आर्थिक अध्यादेश मार्फत गरिएका केही व्यवस्थाले आभूषण व्यवसायीहरू धराशायी भएको बताए। इजिप्टको राष्ट्रिय वाहक इजिप्ट एयरले आइतबार लेबनान, जोर्डन र इराकका प्रमुख विमानस्थलहरूमा उडानहरू रद्द गर्ने घोषणा गरेको छ। क्षेत्रमा तनाव बढेका कारण उडानहरू रद्द भएको जनाएको छ। उक्त क्षेत्रमा हालैका घटनाहरू र आफ्ना ग्राहकहरूको सुरक्षाको चिन्ताका कारण इजिप्ट एयरले यस क्षेत्रको अवस्था स्थिर नभएसम्म बेरुत, अम्मान, बगदाद र एरबिल विमानस्थलहरूमा उडानहरू रद्द गर्ने घोषणा गरेको छ। इजरायल र इरान बीच हालै सैन्य तनाव बढेपछि बढेको तनावको बीचमा यो घोषणा भएको हो, जसले गर्दा धेरै क्षेत्रीय एयरलाइन्सहरूले आफ्नो सञ्चालनमा समायोजन गर्न बाध्य भएका छन्।